नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको टपिक यहाँ हेर्न सक्नुहुन्छ, मैले मिन भ्यालु थ्योरम पढाउने छु आजको टपिकमा। योभन्दा अगाडि चाहिँ म्याथको चाहिँ मैले तपाईहरुलाई रोलिस थ्योरमको बारेमा पढाएको थिएँ र मैले पनि भनेको थिएँ तपाईहरुलाई यो पहिल्यै मिन भ्यालु थ्योरम र रोलिस थ्योरममा एउटा स्योर 100% आउँछ भनेको। सो तपाईहरुको लागि त्यो यदि तपाईहरुले रोलिस थ्योरम हेर्नु भएको छैन भने रोलिस थ्योरम हेर्नु होला र रोलिस थ्योरम पछि तपाईहरु मिन भ्यालु थ्योरम हेर्न सक्नुहुन्छ। ल, आज चाहिँ म तपाईहरुलाई यहाँ के अरे state and verify the mean value theorem for the function। यो चाहिँ हाम्रो फङ्सन दिएको छ। इन रेन्ज भनेको 0, 2, 0, 2 भित्र यो रेन्ज पर्छ कि पर्दैन त्यो भेरिफाई गर्ने हो। अर यो यस्तो पनि सोध्न सक्छ है तपाईहरुलाई, यस्तो खालको कस्तो भन्दाखेरि भेरिफाई that the function, यो फङ्सन के अरे मिन भ्यालु थ्योरम हो कि होइन भनेर, यो function mean value theorem satisfy गर्छ कि गर्दैन यो इन्टरभलमा त्यो प्रुभ गर्ने रे। Then find all the number c that satisfy the conclusion of the mean value theorem। यो आएको एन्सरमा यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा त्यही क्वेसन लिएको छु 0, 2 भन्ने, अनि यो सीको भ्यालु हाम्रो एन्सर चाहिँ लास्टमा 1 आउँछ। सो हाम्रो एन्सर 0, 2 भित्र पर्छ। यहाँ हेर्न सक्नुहुन्छ 0, 2 भित्र हाम्रो सीको भ्यालु 1 पर्छ। त्यो चाहिँ हाम्रो के अरे त्यो 0, 2 भित्र पर्छ कि पर्दैन त्यो चाहिँ चेक गर्ने हो, जुन कि हामीले यो तल सोलुसनमा सी इक्वल्स टु 1 निकालेछ, जुनको 0, 2 भित्र पर्छ। यो यस्तो सोधे पनि यस्तो सोधे पनि दुइटै एउटै क्वेसन हो, तर के अरे दुइटै एउटै खालको जुन जुन तरिकाले नै सोध्न सक्छ यो ल्याङ्ग्वेज भयो, तर फङ्सन चाहिँ एउटै हुन्छ है, यसको र यसको लागि फङ्सन चाहिँ गिभन एउटै हुन्छ। ल, अनि यो चाहिँ 2074 सालमा आएको, यो चाहिँ state and verify the mean value theorem भनेर यो फङ्सन दिएछ। -1, 2 भित्र पर्छ कि पर्दैन यो चाहिँ भेरिफाई गर्ने, यो चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको एन्सर मिलेछ भने कमेन्ट सेक्सनमा गएर राइट लेख्नु होला, यदि रङ छ भने के अरे सोलुसन तपाईँहरूको रङ छ भने भेरिफाई हुन्न भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर त्यसको फोटो खिचेर राखिदिनु, म त सकेसम्म तपाईँहरूको छिटोभन्दा छिटो रिप्लाई दिनेछु। ल, आजको स्टेट एन्ड भेरिफाई भन्ने मिन भ्यालु थ्योरम रहेको छ। सो पहिला चाहिँ स्टेटको हेरौँ। स्टेट भनेको फर्स्ट पार्ट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट पार्टमा मिन भ्यालु थ्योरममा चाहिँ दुईटा मात्र हुन्छ, एउटा चाहिँ क्लोज इन्टरभलमा एबी कमा ए कमा बीमा चाहिँ कन्टिन्युस हुन्छ, अर्को चाहिँ ओपन इन्टरभलमा ए कमा बीमा चाहिँ डिफ्रेन्सिएटेबल हुन्छ, भनेको चाहिँ फर्स्ट डेरिभेटिभ हुन्छ। यो दुईटा सेटिस्फाई भएपछि एउटा न एउटा रियल भ्यालु सी आउँछ र जुन कि ए कमा भित्र at least there exist real value c in one a comma b, a comma b भित्र एउटा रियल भ्यालु पर्छ जुन कि हाम्रो एन्सर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी यो पर्छ भने such that f dash c, f dash c भनेको फर्स्ट डेरिभेटिभ, के अरे यो क्वेसनको first derivative equals to f b minus function of b। Function of b भनेको के हो यहाँ हेर्न सक्नुहुन्छ। फङ्सन अफ बी भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, फङ्सन अफ बी भनेको 2 भयो, फङ्सन अफ ए भनेको 0 भयो। यो चाहिँ यो function of b minus function of a divided by b minus a हुन्छ। यो चाहिँ हाम्रो थ्योरमले भनेको हुन्छ। मिन भ्यालु थ्योरमले यो दुईटा कन्डिसन मात्रै दिएको हुन्छ। र रोली थ्योरमले के पनि भन्छ एउटा भन्दाखेरि रोली थ्योरमले चाहिँ यो function of f a equals to, sorry, function of f a equals to function of b, function of b पनि हुन्छ भनेर। तर यो चाहिँ यो एउटा कन्डिसन चाहिँ रोली थ्योरमलाई थपेको हुन्छ, तर हाम्रो मिन भ्यालु थ्योरमलाई यो कन्डिसन हुँदैन। यसमा तपाईँहरू नझुक्किनु होला, यो रोली थ्योरम र मिन भ्यालु थ्योरमलाई तपाईँहरूले नझुक्किनु होला। यदि झुक्किनु भयो भने तपाईँहरूको एन्सर बिग्रिन सक्छ।
ल, त्यस्तै गरी अब सेकेन्ड पार्टको तर्फ लागौँ। सेकेन्ड पार्टमा के भनेको छ, यो फङ्सन चाहिँ मिन भ्यालु थ्योरम हो कि होइन भनेर भेरिफाई गर्ने। त पहिले पनि तपाईँहरूलाई पढिसक्नु होला, के अरे रोलिस थ्योरममा के भनेको छ भन्दाखेरि सुरुमा फर्स्ट डेरिभेटिभ गर्ने, त्यसपछि function of A equals to कति हुन्छ त्यो निकाल्ने, फङ्सन अफ बी भनेको कति हुन्छ त्यो निकाल्ने, अनि function of A equals to function of B भयो भने रोलिस थ्योरम सेटिस्फाई भयो, भएन भने मिन भ्यालु थ्योरम हुन्छ त है त। सुरुमा यो चाहिँ हाम्रो फङ्सन दिएको छ कुन रेन्जमा, 0, 2मा। 0, 2 भनेको के हो, सुरुको भ्यालु ए भयो, त्यसपछि बी हो। यसलाई चाहिँ हामीले डिफ्रेन्सिएट भन्छ गर्छौँ, भनेको के हो, फर्स्ट डेरिभेटिभ निकाल्छौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले f dash x equals to first derivative निकालेँ, 2x square भनेको कति रहेछ, फर्स्ट डेरिभेटिभ 4x रहेछ। त्यस्तै गरी 3x को माइनस 3 रहेछ, एक्सको डेरिभेटिभ 1 हुन्छ, सो एक्स लेखेँ। कन्सटेन्टको डेरिभेटिभ के हो, कन्सटेन्टको डेरिभेटिभ 0 भयो, सो 0 लेख्नु पर्दैन। त्यस्तै गरी यो 0 छ नि, यो 0, यो ए भनेको 0 भयो। यहाँ हेर्न सक्नुहुन्छ if x equal to 0 function f a भयो। यो चाहिँ 0 चाहिँ माथिको इक्वेसनमा गरेर राख्ने, क्वेसनमा यहाँ गिभन फङ्सनमा गरेर राख्ने, त्यो चाहिँ हाम्रो एफ ए भनेको अथवा एफ 0 भनेको 1 आयो। त्यस्तो गरी यो 2 जुनको एफ बी रहेको छ, एफ बी भनेको 2 चाहिँ माथिको इक्वेसनमा गरेर राख्ने। यो एफ ए र एफ बी चाहिँ बराबर आयो भने रोलिस थ्योरम हो, त्यो चाहिँ बुझ्नु होला। आएन भने मिन भ्यालु थ्योरम हो। मिन भ्यालु थ्योरममा इन केस कुनैमा आउँछ कुनैमा आउँदैन है। एफ ए र एफ बी कुनैमा आउँछ कुनैमा आउँदैन। हेन्स के अरे मिन भ्यालु थ्योरममा एफ ए र एफ बी इक्वल नै आउनुपर्छ भन्ने छैन है। यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा कन्डिसन मात्र हो हाम्रो लागि। यो के अरे सुरुमा कन्टिन्युस हुन्छ क्लोज इन्टरभलमा, त्यसपछि डिफ्रेन्सिएट गर्नुपर्छ भनेको फर्स्ट डेरिभेटिभ गर्नुपर्छ। यदि यो दुईवटा भयो भने यो हुन्छ f B minus f A upon B minus A हुन्छ। त्यस्तै गरी यो हामीले गऱ्यौँ, एफ ए र एफ बी गऱ्यौँ, इक्वल आएन भने no problem. Hence since fx is a polynomial function, यो पहिला पनि थाहा होला पोलिनोमियल फङ्सन हो, यो माथिको पोलिनोमियल फङ्सन हो, त्यस्तैले यो कन्टिन्युस भयो कुनमा, क्लोज इन्टरभलमा 0, 2मा। यहाँ हेर्न सक्नुहुन्छ हामीले डिफ्रेन्सिएट पनि गऱ्यौँ, फर्स्ट डेरिभेटिभ पनि निकालेँ अन्त ओपन इन्टरभल 0, 2मा गरेपछि यहाँ हेर्न सक्नुहुन्छ here it satisfy all the condition of mean value theorem. अगाडिको कन्डिसन हाम्रो यो फर्स्ट र सेकेन्ड, यो फर्स्ट र सेकेन्ड कन्डिसन सेटिस्फाई भयो। सेटिस्फाई भएपछि so that there exist at least a real value, जुन कि मैले पनि तपाईँहरूलाई भने सेटिस्फाई भएपछि सी भन्ने रियल भ्यालु सी भन्ने 0, 2 भित्र पर्छ रे। हामीले सी भनेको लेट गरेछौँ है त, लेट गरेर हामीले सोलुसन कति पर्छ कति एन्सर आउँछ त्यो चाहिँ 0, 2 भित्र पर्छ भनेर, पर्छ पर्दैन त्यो चेक गर्ने हो। सी भन्ने 0, 2 भित्र पर्छ भने एफ ड्यास सी भनेको फर्स्ट डेरिभेटिभ जुन निकाल्यौँ नि हामीले, यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट डेरिभेटिभ भनेको 4x minus 3 छ नि, त्यसलाई चाहिँ सीले रिप्लेस गर्ने, 4c minus 3 गरेँ। त्यस्तै गरी function of b minus function of a, function of b भनेको के हो भन्दाखेरि 3 भयो, यहाँ हेर्न सक्नुहुन्छ फङ्सन अफ 3 बी भनेको 3 भयो। त्यस्तै गरी माइनस फङ्सन अफ ए भनेको 1 भयो, 3 माइनस 1। त्यस्तै गरी बी माइनस ए भनेको के हो, 2 माइनस 0 रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 2 माइनस 0 रहेको छ, सो 2 माइनस 0 भयो, 3 माइनस 1 डिभाइड बाई 2 माइनस 0 भयो। तपाईहरुलाई क्यालकुलेसन त आउँछ होला पक्कै पनि। यो जस्ताको तस्तै भयो, 4c minus 3 equals to 3मा 1 गर्दा 2 भयो, 2 डिभाइडेड बाई 2 भनेको 1 भयो, 4c minus 3 equals to 1 भयो। यो माइनस यता जाँदा प्लस हुन्छ, 4c equals to 4 भयो। देयरफोर हाम्रो c को भ्यालु 1 आयो। c को भ्यालु 1 आएपछि यहाँ हेर्ने अब यो 0, 2 भित्र पर्छ कि पर्दैन, 1 भनेपछि पर्छ, पर्छ भने hence it satisfy the mean value theorem. यो कन्डिसन चाहिँ हाम्रो 0, 2 भित्र पर्दो रहेछ भनेर सेटिस्फाई भयो। यदि यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा चाहिँ हाम्रो सीको भ्यालु कति हो रे जुन चाहिँ हाम्रो कन्क्लुजनमा सेटिस्फाई के अरे जुन चाहिँ हाम्रो इन्टरभलमा सेटिस्फाई हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। Then find all the number of c, c आएको जतिवटा पनि आउन सक्छ, हाम्रो सीको भ्यालु जतिवटा पनि आउन सक्छ, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ find all the number of c रे। सीको कुन कुन आउँछ त्यो कन्क्लुजनमा, यो कन्क्लुजन भनेको आएको कन्क्लुजन यो 0, 2 भित्र पर्छ कि पर्दैन त्यो सेटिस्फाई त्यो हेर्ने हो। हाम्रो चाहिँ सीको भ्यालु 1 आएको छ, 1 भनेको 0, 2 भित्र पर्छ, यहाँ हेर्न सक्नुहुन्छ 0, 2 भित्र पर्छ। सो हाम्रो एन्सर, हाम्रो थ्योरम भेरिफाई भयो। I hope तपाईहरुलाई यो भिडियो राम्रो लागेको होला। यदि राम्रो लागेछ भने साथीहरूलाई पनि सेयर गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो मैले तपाईहरुलाई मिन भ्यालु थ्योरम र रोलिस थ्योरमको बारेमा सिकाइसकेँ। यो दुईटा मध्ये एउटा चाहिँ 100% लङ क्वेसनमा आउने सम्भावना धेरै छ, जुन कि 5 नम्बरको रहेको छ। सो तपाईहरुलाई यो 2074 को पनि ट्राई गर्न सक्नुहुन्छ, सेम क्वेसन हो, उस्तै उस्तै हो। Thank you guys watching this video.